जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म आशा र विश्वास गर्छु तपाई प्रत्येकजना कुशल नै हुनुहुन्छ र परमेश्वरको उपस्थितिमा रमाइराख्नु भएको छ। यो दिनहरूमा म विशेष गरेर तपाईलाई डरको माथि विजयको बारेमा भनिराखेको छु। र यो डर भनेको यस्तो कुरा हो जो चाहिँ परमेश्वरकोबाट आउँदैन। अनि डर हामी जति नै डराउँछौँ त्यति नै हाम्रो माथि हाबी हुन्छ। र मैले तपाईलाई एउटा कुरामा फोकस गरिराखेको छौँ यो दिनहरूमा कि जति धेरै परमेश्वरको वचन हाम्रो भित्र जान्छ हाम्रो डर त्यति नै बाहिर जान्छ। किनकि परमेश्वरको प्रतिज्ञा तपाई र मेरो निम्ति हो। अनि परमेश्वरले हामीलाई डरको माथि चाहिँ विजय प्राप्त गर्नुको क्षमता दिनुभएको छ। अनि आजको यो वर्तमान परिस्थितिमा मानिसहरू जब समस्या, दुःख, तकलिफ, कष्ट र जुन चाहिँ कुराहरू आइराखेको छ त्यो कुराहरू हेरेपछि चाहिँ झन डराउँदै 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 जाँदैछ। अनि डरले चाहिँ धेरै मानिसलाई चाहिँ डिप्रेसनमा लिएर जान्छ। आज तपाई र मलाई चाहिँ डरको सामना गर्नुपर्छ। आज तपाई र मलाई चाहिँ डराउनु हुँदैन, किनकि परम प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि डर जुन चाहिँ छ यो परमेश्वरकोबाट आएको छैन। परमेश्वरले तपाई र मलाई चाहिँ डरको आत्मा होइन, लेकिन साहसको आत्मा दिएको छ परमेश्वरको वचनले भन्नुहुन्छ। अनि मैले एउटा कुरामा फोकस गरिराखेको छु यो दिनहरूमा, धेरै परमेश्वरको वचन तपाईको भित्र हाल्नुहोस् र डर आफै नै तपाईको जीवनबाट बाहिर जाँदै गर्छ। किनकि परमेश्वरको प्रतिज्ञा हाँ र आमेनमा छ। उहाँले गरेको प्रतिज्ञा चाहिँ तपाई र मेरो निम्ति हो। अनि more you will put the word inside, more fear will go out. So तपाई र मलाई चाहिँ डराउनु पर्दैन, किनकि परमेश्वरको वचनले चाहिँ हामीलाई डरको माथि चाहिँ विजय प्राप्त गर्नुमा सहायता गर्छ। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई डराउनु पर्दैन। आज म तपाईलाई एउटा सानो परमेश्वरको वचनबाट उत्साह गर्न चाहन्छु, जो चाहिँ हामी भजन संहिताको पुस्तक 27:1 पदमा हेर्न सक्छौँ। इङ्ग्लिस बाइबलमा यसरी भनेको छ, the Lord is my light and my salvation. भन्छ परम प्रभु चाहिँ मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। हेर्नुहोस्, the Lord is my light and my salvation, whom shall I fear? The Lord is my stronghold of my life, of whom shall I be afraid? Hallelujah. कति राम्रो परमेश्वरको प्रतिज्ञा तपाई र मेरो निम्ति छ। अनि यहाँ नेपाली बाइबलमा यसरी भनेको छ, परम प्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परम प्रभु मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? हालेलुया। कति राम्रो वचन। परमेश्वरको वचन भन्छ परमेश्वर चाहिँ हाम्रो ज्योति र मुक्ति हुनुहुन्छ, कोसँग म डराउनु? उहाँ चाहिँ हाम्रो के हुन्छ? ज्योति। उहाँ चाहिँ हाम्रो ज्योति हुनुहुन्छ र हाम्रो उद्धार हुनुहुन्छ, हाम्रो मुक्ति हुनुहुन्छ। र म कसको भय मान्नु? परम प्रभु मेरो जीवनको किल्ला हुनुहुन्छ। He says the Lord is the stronghold of my life. परम प्रभु चाहिँ हाम्रो जीवनको चाहिँ किल्ला हुनुहुन्छ। अनि किल्ला भनेको चाहिँ एउटा मजबुत चट्टान जो हाम्रो अगाडि छ, जो हाम्रो साथमा छ। आज तपाई र मलाई चाहिँ डराउनु पर्दैन। धेरै मानिसहरू डराइराखेको छ, किनकि उनीहरूले परमेश्वरको वचनलाई छोडेर उनीहरू चाहिँ परिस्थितिलाई हेर्छ। अनि जति धेरै तपाई वर्तमान परिस्थितिहरूलाई हेरिराख्नुहुन्छ तपाईको डर त्यति नै बढ्दै जान्छ। अनि जति धेरै डर तपाईको जीवनमा बढ्दै जान्छ तपाई त्यति नै निराश हुनुहुन्छ। अनि जति नै निराश तपाई हुनुहुन्छ त्यति नै तपाई डिप्रेसनमा जानुहुन्छ। आज धेरै परिवारहरू यो बारेमा सोचिराख्छ। तपाई र मलाई यो कुराहरू डरको कुराहरूमा सोच्नु दरकार छैन। बाइबलले भन्छ meditate the word of God, परमेश्वरको वचनलाई मनन गर्नु, डरको होइन, परिस्थितिको होइन, यो समस्याहरूको होइन। अनि जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ नि, एक प्रकारको साहस हाम्रो भित्र आउँछ। कति राम्रो प्रतिज्ञा उहाँले भन्नुहुन्छ, परम प्रभु चाहिँ मेरो ज्योति हो। ज्योति भनेको लाइट। आज अन्धकारमा ज्योति चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ प्रभु यीशु जगतको ज्योति हो। आज त्यो ज्योति हाम्रो भित्र छ। डर भनेको चाहिँ अन्धकार हो। अनि अन्धकारमा चाहिँ यो ज्योति हाम्रो भित्र छ भने यो चम्किन्छ। त्यही कारण तपाई र मलाई यो कुरा थाहा गर्नुपर्छ, यो डरकोमा विजय प्राप्त गर्नेको ज्योति तपाईँ र मेरो भित्र छ। अनि त्यो चाहिँ प्रभु ख्रीष्ट स्वयं हुनुहुन्छ, परमेश्वरको वचन स्वयं हुनुहुन्छ। आज तपाईँलाई डराउनु पर्दैन प्रिय। परिस्थिति जति पनि नराम्रो किन नहोस्, परमेश्वरको वचन तपाईँ र मलाई सहायता गर्छ डरलाई बाहिर निकाल्नुको लागि। So put the word of God inside of your heart again and again, again and again, again and again. जति धेरै तपाईँ डराइराख्नु भएको छ भने यस्तो वचनहरू निकाल्नुहोस्। यहाँ कति राम्रो भनेको छ, परम प्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु, म कसको भय मान्नु? हामीलाई भय मान्नु पर्दैन, हामीलाई डराउनु पर्दैन। It says, the English say, whom shall I fear? Whom shall I fear? यो पेन्डेमिकसँग? नो। बिमारीसँग? नो। कमी घटीसँग? नो। यो वर्तमान परिस्थितिसँग? No. Whom shall I fear? No. कोहीसँग होइन, किनकि परमेश्वर स्वयं हाम्रो साथमा हुनुहुन्छ। म यो भन्दिनँ कि डर हाम्रो जीवनमा आउँदैन, डर आउँछ, लेकिन परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले उहाँको प्रतिज्ञा, उहाँको वचन हामीलाई दिएको छ। अनि यसको मतलब यो होइन कि डर चाहिँ हाम्रो जीवनमा चाहिँ लागू होस्, अधिकार गरोस्। डर आउँछ, लेकिन जति धेरै तपाईँले परमेश्वरको वचनलाई हाल्नुहुन्छ डर वापस जान्छ, किनकि यो डर चाहिँ हाम्रो निम्ति होइन, यो चाहिँ शैतानको काम हो। शैतानले नाना नाना प्रकारको कुराहरू हाम्रो जीवनमा लिएर आएर हाम्रो जीवनमा डरलाई लिएर आउनुको कोसिस गर्छ, किनकि उसलाई थाहा छ जब हामी डराउँछौँ यो चाहिँ शैतानको विजय हो। हामी उसलाई किन विजय हुनु दिनु? ऊ त हारेको छ। प्रभु यीशुले उहाँलाई कालबेरी क्रुसमा आफ्नो किम्ती रगतलाई बगाएर उसको हरेक कामलाई नाश गरेको छ। आज हामीलाई यो वचन तपाईँ भित्र राख्नुहोस्। विशेष कसको भय मान्नु? परम प्रभु मेरो जीवनको किल्ला हुनुहुन्छ। किल्लालाई हतपत कसैले हिलाउनु सक्दैन। यो चाहिँ किल्ला भनेको मजबुत किल्ला हो, strong hold of my life. अनि स्ट्रङ होल्डलाई चाहिँ कसैले हतपत हलाउनु सक्दैन। अनि प्रभु ख्रीष्ट स्वयं हाम्रो जीवनको स्ट्रङ होल्ड हो। हालेलुया। उहाँ स्वयं हाम्रो जीवनको स्ट्रङ होल्ड हुनुहुन्छ, मजबुत किल्ला हुनुहुन्छ। हामी कोसँग डराउनु? Put this word inside of your heart. यो वचनहरू तपाईँ आफ्नो हृदयमा हाल्दै गर्नुहोस् र तपाईँ आफ्नो जीवनमा विजय प्राप्त गर्नुहुन्छ, किनकि परमेश्वरको वचन जति तपाईँ आफ्नो भित्र हाल्नुहुन्छ त्यति नै डर तपाईँको जीवनबाट बाहिर जान्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। जानुको पहिला म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ यसको बारेमा अझै धेरै जान्नुको इच्छुक छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल बटनलाई तपाईँले क्लिक गर्नुहोस्, ताकि समयमा यो भिडियोहरू तपाईँको साथमा, तपाईँको सामने पुग्नु सकोस् र तपाईँ सुनेर आशिषित होस्। प्रभु, म प्रार्थना गर्छु प्रत्येकको लागि तपाईँको अनुग्रह आशिषको घोषणा गर्छु। हरेकलाई सहायता गर्नुहोस् यो प्रकाशलाई बुझ्नुको लागि, प्रभु यो प्रकाशलाई पाउनुको लागि, ताकि हामी सबै मिलेर प्रभु तपाईँको महिमा र प्रशंसा गर्नु सकौँ। प्रभु यीशुको नाममा आमेन। सबलाई जय मसीह।